छोरा भयो भने खुसी न खुसी।
मेरो छोरो बाबालाई लजाएको हेर।
यो
Hello, welcome to my vlog हैन। फेरि उपस्थित भएको छु यहाँ। आज म चाहिँ फ्यामिलीसँग छु है साथीहरू, फ्यामिलीसँग।
डर लाग्छ।
मेरो बुढीले रोटी हालेको हेर्नुहोस् है, रोटी हालेको बिचरा मेरो बुढी। कतिवटा रोटी हाल्नुभयो
खोइ 5-6 वटा कति हाल्यो। यहाँ हेर, दुखियाको कर्ममा यस्तै हो।
फेरि? ल
कुनै दिन मेरो
अलि रोटी फुलाएर
गाला उप्प गरेर हो फुलाउने। अब डोर्ला नि,
खै त फुलेन त,
वा डाड्यो, कस्तो डोडाइहाल्यो नि। अब खायो, अब डोड्यो नि त ऊ।
डढाउँछ छैन भयो डढेको,
अर्काले कति राम्रो डढेपछि मिठो हुँदैन कि यो, अलिकति कालो दाग बसेपछि चाहिँ मिठो नहुँदो रहेछ।
अलिक बाक्लो भयो कि
झिक्नु न, डढिसक्यो, उता राख्नु, उता राख्नु।
पाक्यो त यो।
पाकिसक्यो त अनि पातलो छ त, कहाँ एकछिनै पाकिहाल्छ त हौ। कस्तो बुढा होला यार। हुँदो रहेछ हेरौँ। या अब यसमा हालिदिन्छु। धेरै पातलो बनायो भने नि यहाँ टाँसेर झिक्नै नमिल्ने कि, अब त्यही भएर अप्ठ्यारो भयो कि मलाई। पोल्दियो कस्तोसँग हातै गर्मी भइसक्यो, यस्तो गर्मी छ कि फेरि मर्छ यो। काम सकिन लाग्यो मेरो। यो भोलि चाहिन्छ यो पिठो मलाई। पेटै कस्तो गाह्रो भइसक्यो उम्दा उम्दा, डढ्यो क्या हो फेरि।
छैन छैन भयो, बन्द गरिदियो ल।
ल यो चाहिँ सबभन्दा ठुलो बुढालाई, यो चाहिँ ठुलो बुढालाई यसरी राख्यो भने तातो हुने रहेछ, थालमा मात्रै हाल्दा त चिसो लाउँदो रहेछ।
अब चाहिने छ जिरा, खै निकालौँ, तिमी छोड न।
खै कतिखेर पकाएर खाने होला यार। खै मासु
ऊ त्यहाँ पछाडि के को मासु हो यो?
खसीको छोरी छ भन्यो भने भन्दै थिएँ, छोरा भयो भने खुसी न खुसी,
के
छोरा भयो भने खुसी न खुसी,
यता हेर,
छोरा भयो भने खुसी न खुसी, खुसी। झन् दुईटा छोरा है, दिनको त्यो अङ्ग लालै नहुन्छ है। हो त नि, छोरी भयो भने खुसी, छोरा भयो भने खुसी। जब छोरी भइदियो हुन्थ्यो। बन्द गर्नु नि झन्, त्यहाँ स्विच बन्द गर्नु तल। कस्तो हुँदो रहेछ हेर्नु न त, तर तिमी लाज लाउनु नमानेको।
छोरोको ड्रेस हेरौँ न ल।
अनि छोरोको त अहिले लो पनि टाँसे मम्मी टाइममा है, कस्तो राम्रो
घमरा घमरा हेर छोरोको अङ्गन त
पहिलाको ड्रेस यस्तो नि,
रातो भएको।
पहिलाको ड्रेस
यो त खुइलेर होला,
होइन, पाइन्ट पनि कोही गाडा कोही स्यान्डो लाउनु ल
New technique.
ल कट्टु खोल त, पिजी र वान पो हो नि।
फोरमा पुगिस।
Nine.
कसलाई लजाएको त?
पेनी अहिले गाला पट्टीले हानिन्छु नि मैले फेरि अहिले।
मेरो छोरो बाबालाई लजाएको हेर, बाबालाई लजाएको, बाबालाई लजाएको।
यहाँ पेन्टी लाहा भन है, पेन्टी लाहा भने त
नै भनेको त कुरी टाढो।
चुप के ठाडो भए नि
गए थाहा छैन
कुरी डाँडा
सुहाएको
होइन।
के ठाडो भए त नि डक्टरसँग सोध्नु है भए नि यसलाई। यता आऊ,
बाबासँग किन लुक्यो भने त कुरी डाँडा
यता डक्टरसँग गएर सोध्नु पर्छ के कारणले यस्तो भयो भने। जहिले पनि कुरी ठाडो छ, कुरी ठाडो छ, मुर्गीले हान्यो न वाक्क।
आइयो।
के ठाडो भए नि सुहायो
हो।
सुहा अनि सुहा भए किन च्यापेर बस्छ त अनि? पक पक पक
यत्रो बढेमा भइसक्यो।
त्यो त खै अब कुर्ची फुललाई रेडी गरेर राखौँ है, बेल सारेर। पकुन यामट्यु मे छिरेन, फुललाई रेडी गरेर राख्नु कि बेल यत्तिकै अहिले लाएर। अनि टोइलेट सु लागेपछि त जानुभयो नि त, अनि कुरी नै थो भनेर बस्नु त। गरी महिना आयो त्यही भएर हाफ सिलाइदियो हो क्या, तिम्रो घमौरा बढी आउँछ। यता फर्केर खै त कस्तो देख्दो रहेछ हेरौँ।
छोरा अब स्कुल जाने भयो अहिले।
यता फर्क त, भोलि बिहान तिमीलाई
स्पिच पनि ठोकिदेऊ त एकचोटि।
नाइ।
बाबुले स्पिच आइहाल्छ नि है। अनि बाबुले त स्पिच मात्रै होइन, उसलाई त अहिले त कति थोक जानेछ उसले।
ठोकिदेऊ त, यहाँ सबैजनाले हेरिरहनु भएको छ, ठोकिदेऊ
आमा यता हेर छोरो, तिमीलाई त बाबुले भने यसले पो सुहाउँदो रहेछ है, बाबुले सक्यो भन्दा नि यसले पो राम्रो देख्ने। ल
त। छोरो छोरो
आमा ल, अब त मेरो लुगा नयाँ, तिम्रो अब प्यान्ट च्यात्यो भन्ने कसले भन्दो रहेछ ल है है, प्यान्ट च्यात्यो भन्यो भन्यो होइन त।
प्लिज स्पिच ठोकिदिनु त एकचोटि,
अब ल हेर कसले भन्दो रहेछ प्यान्ट च्यात्यो भने मेरो छोराले।
स्पिच हानिदिनु न। के अरे
बस्नु के
बसेर के गर्ने त, काममा जानु त।
आज
बाई बाई बाई।